हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म राम्री राम्री देखिँदैछु होइन, आज राम्री राम्री भएर हामी कहाँ जानु आँटेको छौँ त भन्दाखेरि यति बेला नानीको एक्जाम ए नानीको स्कुल बिदा छ, त्यही भएर अनि घुम्नु जाने भन्छ, अनि त्यही भएर घुम्नु जानु लागेको। अनि कता हुन्छ अब फन पार्क नै जाने भन्छ यिनीहरू। अस्ति पनि फन पार्क गएको, आज पनि फन पार्क नै जाने भन्छ। अब त्यही भएर नानीहरूको लागि छोरीहरूको लागि घुम्नु जानु लागेको साथीहरू, अनि त्यही भएर भिडियो बनाउन आँटेको, हेरिदिनु होला, साथ दिनु होला है त। अगाडिबाट भिडियो बनाएको थिएँ, कस्तो भयो? यहाँ त सदिका एकपल्ट सदिकाको आउटफिट। हेलो भन, नमस्ते भन। सदिका चाहिँ रेडी भयो। यहाँ आउन, कतिको एक्साइटेड छौ जानु घुम्नु? उनीहरू चाहिँ जहिले फन पार्क नै जाने भन्छ फेरि, अनि अरू ठाउँ पनि अब केटाकेटीहरूलाई कहाँ जाने त, त्यस्तो छैन। फन पार्कै फेरि त्यहाँ धेरै खालको अप्सनहरू छ नि त खेल्नुको लागि, सानो बच्चाहरूको लागि त झन् धेरै छ, तर यिनीहरू जस्तो अलिक ठुलोको लागि चाहिँ थोर थोरै हुन्छ।
कोही टोकिदिएर कोतारिदिएर।
हेलो साथीहरू, यता हेरौँ त, गाइजहरू यता हेर्नु न, हेर्दैन पनि हिँड्छ सुई के चाहिँ। हिरोनीहरू हेर त, आजको हिरोनीहरू तिमीहरू मेन मेन हिरोनीहरू पो त घुम्ने। हामी चाहिँ यता छौँ।
सबै युन्सीको साथी सबै चिन्नेले के भन्छ, यो के अरे कत्रो भएको यो सदिका, के भएको यस्तो भन्छ कि, किन यस्तो तन्केको ल, कत्रो ढाडी नै ढाडी भएको छ भन्छ,
सदिका त तन्केको तन्केकै, के गर्नु, तन्किने मात्रै काम छ।
कत्रो ढाडी तन्केको भन्छ।
अब माइक्रोमा सिधै
यो गाडी जाने हो।
पसिहालौँ अब।
कसले त्यो राम्रोसँग आफू कपाल लगाउनु सिकाउनु छ।
सदिकाले नि आफै ऊ बान्नुको चाहिँ पोका बनाइसक्यो।
ए मैले त आफै चलेको
अनि
चलो साथीहरू चलो,
यता बस, उल्टो नबस।
यहाँदेखि अब सुरु, अनि हामी नै सुरु चाहिँ भयौँ। अगाडि पनि खाली थिएछ।
ल लम सुप मेल टोकिराख ल।
के हो यो? उसलाई त मोमेन्ट हुन्छ फेरि।
तिमीहरू के खान्छ? तिमी खाने?
हामी त बाटोमै लम्पसार गाडीले मातेर, फेरि भनेको ठाउँमा गाडी नरोक्दैन, घुमाएर ल्याइदियो फेरि माइती घर। बस पार्कमा रोक्नु पर्ने, उत्रिनु पर्ने, माइती घर आइपुग्यो। यस्तो त छ चाला हाम्रो, अनि के गर्नु, यस्तो छ चाला हाम्रो चाहिँ। अब अघि यही बाटो गएको, परस दुई ठाउँ बिसाउने ठाउँ थियो, नबिसाइकन अलिक अगाडि बस त्योमा रोक्छ कि बस पार्कमा भनेर सुई सुई हिँड्यौँ, भरे रोक्नै मिलेन बस पार्कमा। अनि फेरि जाँदाखेरि अघि गएको त्यहीँबाट फेरि त्यहीँ आइपुग्यो।
मम्मी चाहिँ के हो?
अब हिँड्दै हिँड्दै जाने के के हो के के। अस्ति हुँदै हामी जाँदाखेरि त्यहाँ निक्लिनु मिलेको थियो, ओर्लिनु मिलेको थियो, अहिले नमिल्ने अरे। कम्ती दुःख पायो त यहाँनिर फेरि। अब आधी घन्टा लाग्छ होला हिँड्नु।
चोरेर लग्ने रे, चोरेर लग्ने होइन?
होइन, चढ्दाखेरि चाहिँ उठाएर चढ्ने मान्छे छ भने चाहिँ त्यहाँ रोक्दो रहेछ गाडीले, हतार हतार त नदेखिकन, ट्राफिकले नदेखिकन। अनि ओर्लिने छ भने चाहिँ मिल्दैन भन्दै यत्रो लियो क्या हामीलाई। के भन्नु अब, चोरेर भनेको चाहिँ त्यो हो। अब चाहिँ फन पार्कमा हामी प्रस्थान भयौँ, टिकट लिएर भित्र पसिसक्यौँ। यहाँनिर केटाकेटीको हालत चाहिँ फेरि खत्तमै छ। यसको मेन गरी यो पनि किनिहालेछ त फेरि फ्यान।
मेरो मेहेन्दी
मेहेन्दी लाएर युन्सीमा चाहिँ लाएन।
मेटाइसकेँ मैले त लगाइदिएँ।
त्यो छेनलाई नि धम्काउ न त।
म घर जाँदाखेरि गर्ने भयो भनेर।
ल हम्काउ त, खै कतिको हावा आउँदो रहेछ, म हम्काउनु। यहाँ त त्यत्तिकै नै हावा आइरहेछ।
कति मिठो हावा, 100 रुपिस।
कति अरे यसको?
150 अरे तर।
अड्किँदैन हौ यस्तोमा त, अड्कायो भने चाहिँ गिफ्ट पाउने।
अडिँदो रहेछ कि।
ए अड्किँदै अड्किँदैन रहेछ। ए यहाँ चाहिँ रिङ पो रहेछ त, रिङ चाहिँ पानीमा अड्काउने। के हेरेको? हिँड,
लाबुबु।
म त हिँडेँ है सरासर। अब है ऊ माइजू कहाँ पुगिसक्नु भयो? अब है छिटो।
लाबुबुमा पजुजु छ अरे, पजुजु। तिमीहरू यो बाटो लाबुबु।
यता चाहिँ छ यस्तो नजरा भर्खर सुरु हुँदैछ। अस्ति नै भूत घरमा चाहिँ यिनीहरू पसेको होइन, तिमीहरू अस्ति नै भूत घरमा पसेको है। अब भूत घरमा काम छैन, गोरिला घरमा पनि काम छैन, केही हुँदैन त, आवाज मात्रै डराउने हुन्छ, अरू केही हुँदैन।
गोरिला डाइनोसर है।
ए डाइनोसर हो,
आइसक्रिम खाऊ, अनि त्यसपछि आइसक्रिम खाएपछि मनपर्छ।
के चाहिँ खेल्ने त यिनीहरू? रोटेपिङ खेल्ने भयो नि त, रोटेपिङ त चलेकै छैन रहेछ, ऊ अड्किरहेछ त। ए
त्यो वाला होइन, ऊ त्यो
कुन ऊ त, ऊ त वाला होइन,
ऊ त साथीभाइ मम्मी अस्ति खाना खाएको त खै यिनीहरूमा खाजा खुवाउने।
उयो हो त। ए कहिले खाजा खुवाउने?
उयो खेल्नु, यो गाडी खेल्नु
यो त ठोकिएर ठोकिएर कस्तो हुन्छ।
मजा आउँछ बरु यो पो खेल्नु त।
खेल्ने भए खेल, ड्राइभिङ सिक। यहाँ खाजा खाने अरे पहिले, अनि मात्रै नानीहरू खेलाउने भन्नुहुन्छ, नभए भरे गाडीले बमेट हुन्छ अरे। हिँड्ने बेलामा खाजा खायो भने, अहिले नै चाहिँ खायो भने पेट घट्छ अरे। कुनै चलेको छैन त यो खेल्नेहरू, के भएर आज थोरै भएर हो कि क्या? कपाल काटेर कति राम्रो देखिएको।
के खेल्नु त? के खेल्नु तिमीले के खेल्नु?
पहिले तपाईँहरूको पालामा खेल्थेन, भाइहरूको पालामा के जूहरू ल्याउनुहुन्थ्यो के
यो खेल्थ्यो नि, त्यो नि यसरी क्यामेरा मोबाइल त थिएन त, खेल्न त कति थियो नि।
खेल्नु चाहिँ खेल्थ्यो?
छुट्टीमा कति घुमाउनु ल्याउनु पर्ने हो नि त।
ए
अर्डर गरेको हो
अँ लस्सी
सबैको लागि।
माइजूलाई एउटा लस्सी म
तिमी नखाने 50-50 गरेर खाऊँ न।
अधिकाकै म खान्छु एक दिकस।
नानी खाने लसी अलिक थोरै खाऊ त।
खाउ खाउ खाउ। मोबाइल देउतालाई नचढाइ पो खानु आँटेछ।
नानीहरूमा मोबाइल देउतालाई पनि चढाइ हुन्छ।
मोबाइल देउतालाई चढाएर खानु ल। ल
सबै मोबाइल देउतालाई देखाउ त,
ल अब लु खानु थाल बर्गर।
मैले पनि देखाउँछु। म
कसैले सुरु गरेन खानु, मै सुरु गरिदिन्छु। म सुरु गरिदिएँ है त। चाउमिन पनि आयो।
भेज हो? हजुर। हस्, धन्यवाद।
लु खाऊ, मैले सुरु गरिदिएँ। पनि आयो।
बर्गर पनि के हामी पचास पचास पारिसक्यो न।
चाउमिन जहाँ गए पनि खाएको भिडियो चाहिँ बनाउनु पर्छ, बनाउनु चाहिँ छोड्नु हुँदैन।
मेरो बर्गरको हालत
के हो यो बुढीले
के भन्छ यसले?
मेरो बर्गरको हालत भन्न चाहिँ
उल्टो पुल्टो
त्यो प्याज चाहिँ मलाई मन पर्दैन, यो चाहिँ खाइदिन्छु मैले। जस्तो काँक्रा खोर्सानी दिएन मैले।
मुसाले
सबै खोर्सानी त्यस्तो आउँछ राति। I don't like प्याज।
ल ए अब चाहिँ खेल्नुको लागि हिँड्यो केटाकेटीहरू। गाडीले मातेर इन्सीमा खेल्दिनँ खेल्दिनँ भन्छ।
खेल्नु त मान्छे टाउको दुख्छ भनेर त्यहाँ कोही गएको त छैन।
को जान्छ त? त्यही खेल्ने भनेको तिमी?
होइन, ऊ त हौ।
अर्को हो त? ल हिँड।
गलेर होइन अनि आफू पो बसियो यहाँनिर। यिनीहरू खेल्ने अरे, आफू बसियो एकछिन अनि गलेको बेला बस्ने ठाउँ छैन। मान्छे पुग्नु गाह्रो हुँदो रहेछ। स्कुलहरू लागेको छ यति बेला त। यिनीहरूको मात्रै स्कुल बिदा भएर हो, अरूको त स्कुल लागेको बेला केटाकेटी धेरै आउँदैन रहेछ। कति बेला अब टिम पुऱ्याएर अनि मात्रै गुडाउँछ। गाह्रो छ, गाह्रो। ल अब फेरि झुला झुल्ने भयो, झुला। नेन्सीमा चाहिँ जबरजस्ती खेलिरहेछ बिचरा, खेल्ने मन त खासै छैन, के गर्ने, यत्रो टाढो खेल्न आएर पनि गाडीले मातेपछि त गाह्रो पो हुँदो रहेछ। साथीहरू फुलहरू कति मजाले फुलेको रहेछ, तर उयो थालेछ। यहाँनिर चाहिँ सेतो फुल चाहिँ साह्रै राम्रो लाग्यो हौ, बगन्देली कति राम्रो हौ, यस्तो मजाले फुलिरहेछ, झप्प झप्प। अस्ति नै पनि देखाएकै हो यो झुलेको त। यो सफा गरेर फेरि केही सुन्नु दिँदैन रहेछ। दिन चाहिँ कस्तो शीतल भयो है भाउजू, आज घाम पनि लागेन खासै।
कस्तो मजाको छ कि दिन त एकदम राम्रो छ नि।
हाई हाई गर्नु न हौ। तपाईँको नाम भन न साथी, नामै बिर्सिएँ म त थाहा छैन।
मेरो नाम त दिलकुमारी।
ए अँ त नि साथी, फेसबुकमा दिलकुमारी।
मेरो फेसबुकमा पनि छ, टिकटकमा पनि दिलकुमारी नै छ नि।
अँ बिर्सी पो राखेको, दिलकुमारी नाम चाहिँ छ होइन तपाईँको भनेर थाहा छ, नाम चाहिँ फेरि नाम चाहिँ सोध्दो रहेछु फेरि।
एउटा भान्जी र मेरो छ कि त्यो हाम्रो एउटा काकाको छोरी नन्दको छोरीसँगको छ कि युन्सीले राखिदिएको फोटो चाहिँ।
ओ सदिका र मेरो युट्युब च्यानल छ नि, हेर्नु ल, मेरो युट्युब हेर्नु ल भाउजू।
युट्युब पनि चलाउँछौ?
घुम्नु सुरु गर्दैछ त्यहाँनिर।
भिडियोमै हो?
अँ युट्युब चलाउँछु, अँ सब्सक्राइब गरिदिनु हेरेर।
अँ ल,
अरे वारे वा, वारे वारे वा।
खानेलाई खिच्नु राम्रो हुन्छ फोटो।
ल झुला झुलेको झुलेकै छ, झुलेको झुलेकै छ, झुला झुलेको झुलेकै छ। हामी त्यहाँ पर्खिरहेको छौँ। यहाँ परी छ हाम्रो पछाडि, त्यो परीको पछाडि। युन्सीबाट चाहिँ फेरि पमेट भएछ, अब के चाहिँ गर्नु होला। यहाँ सदिका चाहिँ माथि खेलेको खेलेकै छ, युन्सीमालाई पो गाह्रो बनायो त। होइन यो मान्छेलाई त गाह्रो बनायो त, अब कसरी पुऱ्याउने? ए भगवान्, नचढ्नु पर्छ त बरु, नचढाउनु पर्छ। अघि चढ्ने मन त थिएन उसलाई। गभर्मेन्ट भयो, आउनु आउनु भाइ।
हो सन्चै त्यो त बेलुकी
के भयो त, के भयो? गाडीले नै होला।
गाडीमै चढेर हो, पहिले घरमा हुँदा त्यस्तो थिएन।
लु जाऊँ अब, लु जाऊँ जाऊँ ल।
त्यो प्लास्टिक त खोल्यो यो हिँड।
बबल टी खाने फेरि गुलियै कुरा, लस्सी जस्तो बबल टी पनि। दुई खालको, दुईवटा कलरको फुल यहीँनिर रहेछ। हँ हल्ला गरेर माथि चाहिँ केही राखेन हौ, केही राखेन। बबल टी। अब चाहिँ केमा जाने भन्ने कुरा छ यहाँनिर।
केमा जानु, कसरी जानु, गाह्रो छ गाह्रो। फर्कियो फन पार्क घुमेर। फन पार्क घुमाइ आज नमजा भयो इन्चीमा। तिमीलाई
उसलाई त नमजा नमजा, हामीलाई पनि नमजा भयो।
तिमीलाई चाहिँ मजा भयो कि भएन?
झन् किर्तिपुर लग्यो के गर्थ्यो यसले?
किर्तिपुरमा चाहिँ योभन्दा टाढो कि नजिक हो?
टाढा हो नि, यहाँबाट बल्खु पुग्नु र बल्खुबाट फेरि किर्तिपुर टाढै हो नि। दक्षिणकाली पुग्ने पुग्ने टाइममा पो पर्छ त।
बिजोकले आइपुग्यो। इन्चीमा चाहिँ आइपुगेर स्वाट्टै भागिसकेँ। इन्चीमाले टाप ठोकिहाली आएर पसारी होला हतार हतार। बिचरा कम्ती गाह्रो भएको हो त नि, वाक्की आउँदाखेरि त झन् धेरै बमिट गऱ्यो। अब एक दिन घुम्नु गएकोले कति दिन थला पर्ने। हामीलाई नभुक्न यसलाई बानेको छ होइन त, त्यसो नगर नि त सदिका, उसलाई जिस्काए जस्तो लाग्छ झन् फेरि। हामी चाहिँ अब गन्तव्यमा आइपुग्न आँट्यौँ। ए गलेर खतरा भयो गन्तव्य हाम्रो घर।
गन्तव्य।
अब युन्सीमा चाहिँ थलै परी। सदिकालाई कस्तो भयो?
अँ ठिकै।
ठिकै भयो अरे, रमाइलो भयो उता अब खेलिहाल्यो। अब हाम्रो बेलुकाको तरकारी रेडी भयो। यहाँनिर केलाइएर यति भयो। मलाई छ्यामाले केलाउनु सघाउनु भयो। अनि यहाँनिर बसेर शीतलमा बसेर केलाउँदैछौँ तरकारी बेलुकाको। Thank you है छ्यामा।
Welcome नानी।
यहाँ चाहिँ हाम्रो लोकेसन छ प्रेरणा स्टोर इसेवा। राति झिलिमिली बलेको बेला देख्नु हेर्नु के पो भिडियो खिच्नु भनेको।
यहाँ।
गाडीले मातेर यस्तो टाउको दुखिएको थियो। आएपछि चाहिँ मैले भिडियो गरिनँ। अब चाहिँ म यो भिडियो इन्ड गर्दैछु यता छ्यामाकोतिर आएर। अहिलेसम्म मैले भिडियोहरू के कस्तो लाग्यो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भएको छ भने भन्दै आजलाई चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।